कुनै पनि व्यक्ति दुःख चाहँदैन, तर पनि दुःख आउँछ। यो दुःखको कारण के होला? एक शब्दमा भन्नु पर्यो भने दुःखको कारण के होला? एक शब्दमा भन्नु पर्यो भने दुःखको कारण हो विचार, सोच। जस्तो सोच उस्तै जीवन, जस्तो विचार उस्तै जीवन। पहिला सोच अनि कर्म, जस्तो कर्म उस्तै परिणाम। जस्तो विचार गर्यौँ त्यही कर्म गर्छौँ, जस्तो कर्म गर्छौँ त्यही परिणाम आउँछ। सोच मूल हो। हाम्रो मनमा कस्ता विचारहरू छन् हेर्न जरुरी छ र विचारलाई परिवर्तन गर्न जरुरी छ। परिवर्तन गर्ने तरिकाहरू हाम्रा अग्रजले हामीलाई सिकाएका थिए, भनेका थिए। हामीले ठिक ढङ्गले अनुसरण गर्न सकेनौँ होला। जस्तो विचार आउँछ त्यसैको प्रभाव हाम्रो मनमा पर्छ। नराम्रो विचार आयो भने नराम्रो प्रभाव पर्छ, राम्रो विचार आए राम्रो प्रभाव पर्छ। जस्तो विचार आउँछ हाम्रो जीवन त्यस्तै हुन्छ। त्यही भएर राम्रो विचार आओस्, मानिसको मनमा राम्रो प्रभाव परोस् भनेर भगवानहरूको याद गर्नु भनेको हो, भगवानको पूजा गर्नु भनेको हो। भगवानको याद गर्दा, भगवानको ध्यान गर्दा, भगवानको पूजा गर्दा भगवानकै याद भयो, भगवानलाई सम्झ्यो, भगवान सम्बन्धी विचार आयो। जसको विचार गर्यो त्यसैको प्रभाव पर्छ, जस्तो विचार गर्यो त्यस्तै प्रभाव पर्छ। हार्ने व्यक्तिहरूको विषयमा विचार गर्यो भने हारको प्रभाव पर्छ। जित्ने व्यक्तिहरूको विषयमा विचार गर्यो भने जितको प्रभाव पर्छ। किनभने जितेकै कथा हाम्रो मनमा चल्न थाल्छ, जस्तो कथा चल्छ त्यसैको प्रभाव पर्छ। शक्तिशालीको विषयमा याद गर्न थाल्यौँ, उसको चर्चा गर्न थाल्यौँ या शक्तिशालीको विचार गर्न थाल्यौँ भने हाम्रो मनमा पनि शक्ति उत्पन्न हुन्छ, केही गरौँ जस्तो लाग्छ, जोस आउँछ, जाँगर आउँछ। दुर्बलहरूको विषयमा चर्चा गर्न थाल्यौँ, दुर्बलताको याद गर्न थाल्यौँ भने हाम्रो मन पनि दुर्बल हुन थाल्छ। याद गर्यो कि प्रभाव पर्छ। रोगको मात्रै, रोगीहरूको मात्रै चिन्तन गर्न थाल्यौँ, रोगको विचार गर्न थाल्यौँ भने हामी बिस्तारै रोगी बन्दै जान्छौँ, त्यसैको प्रभाव पर्यो। स्वास्थ्यको मात्रै, प्रफुल्लताको मात्रै, खुसीको मात्रै याद गर्न थाल्यौँ, चिन्तन गर्न थाल्यौँ भने त्यसैको प्रभाव पर्छ, हामी खुसी हुन थाल्छौँ। हामी के गर्छौँ भन्ने हो। हाम्रो जीवन हामी कस्तो सोच राख्छौँ त्यसैले बनाउँछ, त्यसबाट निर्धारण गर्छ। प्रभावशाली व्यक्तिहरू, शक्तिशाली व्यक्तिहरू जसले कहिल्यै हार्न जानेनन्, उनीहरूको याद गर्नु हामी सबैको कल्याण, हामी सबैको लागि कल्याणकारी छ। गरे हुन्छ याद, त्यसको प्रभाव पार्नुपर्छ नि त। जस्तो प्रभाव, जस्तो याद गर्यो उसको प्रभाव पर्छ, हाम्रो जीवन त्यस्तै बन्छ। जीवनमा दुःख आउँदैन होइन, सबैको जीवनमा दुःख आउँछ। सङ्कट आउँदैन होइन, सबैकोमा आउँछ। चुनौती आउँदैन जीवनमा होइन, सबैको जीवनमा आउँछ। आजसम्म चुनौती नआएको, सङ्कट नपरेको, कहिल्यै दुःख नपाएको व्यक्ति यो पृथ्वीमा छँदै छैन, हुँदै भएन। जसको याद गरे पनि चुनौती त छ, दुःख त छ, अप्ठ्याराहरू त आएका छन्, सङ्कट त आएकै छन्। कसको जीवनमा सङ्कट आएन होला? सङ्कट नआउने मान्छे छँदै छैन। जति पनि भगवानहरू जन्मिए सबै भगवानलाई सङ्कट आएको छ, दुःख परेको छ। भगवान कृष्णलाई हेर्नुहोस्, भगवान कृष्णलाई जस्तो सङ्कट कसलाई आयो होला र? त्यति दुःख त कसैलाई पनि परेन।
जन्मेकै छैन, जन्मिनुभन्दा अगाडि मान्छे तलवार लिएर बसिरहेको छ, कतिखेर जन्मेर र काटौँला भनेर अगाडि बसिरहेको छ। कस्तो चुनौती होला, कसरी जन्मिने होला, जन्मियो कि मारिदिन्छ। जन्मेपछिको शत्रु होइन, जन्मिनु अगाडि नै शत्रु पहिल्यै तयार छ। पहिला शत्रु छ, पहिला सङ्कट छ, अनि मात्रै जन्म छ। त्यस्तो त अरू कसैलाई पनि हुँदैन थियो होला। कति ठुलो चुनौती। जन्मिएर बच्चा भयो, कसरी कसरी बचाए। अब जन्मिएको बच्चा, जुन बच्चा सबै छन्, अब चिनिँदैन कुन बच्चा हो के हो। अनि कंसले आदेश दियो, जति पनि त्यो गाउँमा बच्चा छन् सबैलाई मारिदिनु, त्यो उमेर समूहका सबैलाई मारिदिए हुन्छ। कस्तो सङ्कट होला, कसरी लुक्ने, कहाँ बाँच्ने। त्यो सानो बच्चादेखिको सङ्कट कस्तो चुनौती थियो भगवान कृष्णको जीवनमा। त्यो जीवनीलाई राम्रोसँग हेरौँ। तर भगवान कृष्ण कहीँ कहिल्यै हारेको कथा आउँदै आउँदैन। जस्तो सुकै सङ्कट आओस् जितेको छ, हारेको छैन। जितको कथा जसले पढ्यो, जसले जितलाई याद गर्यो, उसको जीवनमा जितै आउँछ, ऊ हार्दैन। अब भगवान कृष्णको जीवनीलाई आत्मसात गर्ने व्यक्ति कहिल्यै पनि सङ्कटसँग डराउँदैन, चुनौतीसँग डराउँदैन। जस्तो चुनौती आए पनि सामना गर्छ, किनभने उसलाई थाहा छ कुनै पनि चुनौतीलाई जित्न सकिन्छ। भगवान कृष्णले जित्नुभयो, म सक्दिनँ र, उसको प्रभाव पर्छ। जसको कथा पढिन्छ उसैको प्रभाव, जसको याद गरिन्छ उसैको प्रभाव। हार्नेहरूको कथा के पढ्नु छ र? जित्नेहरूको पढ्नुपर्छ। भाग्नेहरूको कथा पढेर के हुन्छ र? डट्नेहरूको कथा पढ्नुपर्छ, उसैको प्रभाव पर्छ। त्यही विचार मनमा खेल्न थाल्छ। जस्तो विचार मनमा उस्तै जीवन। भगवानहरूको याद गर्नु अत्यन्तै कल्याणकारी छ, किनभने भगवान यति शक्तिशाली छन् कि कहिल्यै कोहीसँग हार्दै हार्दैन। भगवानहरू भनेको सबलताको प्रतीक हो, सक्षमताको प्रतीक हो, प्रबलताको प्रतीक हो, शक्तिको प्रतीक हो। शक्तिको याद गर्यो शक्ति नै आउँछ, जस्तो याद गर्यो त्यस्तै हुन्छ। भूतको याद गरे डर लाग्छ, देवताको याद गरे डर भाग्छ। कसको याद गर्ने? याद जसको गर्छौँ हाम्रो जीवन त्यस्तै बन्छ। आज जीवन जस्तो छ कसैले बनाइदिएको होइन, कुनै व्यक्तिले गर्दाखेरि हाम्रो जीवन आज जस्तो छ त्यस्तो भएको होइन। दुःख पाउनुमा सुख पाउनुमा अरू कसैको हात छँदै छैन। न कुनै भगवानले बिगारे हो, न देवी देवताले बिगारे हो, न ग्रह दशा नक्षत्रहरूले हाम्रो जीवन बिगारेको हो। कसैले बिगारेको होइन। बिगार्यो भने हाम्रो सोचले बिगार्यो, हाम्रो याद गर्ने तरिकाले बिगार्यो। नकारात्मक कुरालाई याद गरेपछि सकारात्मक बन्न सकिन्न, सकारात्मक हुँदै हुँदैन, प्रभाव त्यसैको पर्छ। आगोको अगाडि बसेपछि त आगोकै प्रभाव पर्छ, तातो नै आउँछ। आगोको अगाडि बसेर चिसो आओस् भनेर आशा गर्नु बुद्धिमानी हुँदैन। जसको अगाडि हामी बस्छौँ उसैको प्रभाव पर्छ। मन्दिरमा गएर बस्यौँ भने मन्दिरको प्रभाव पर्छ, भगवानको प्रभाव स्वतः पर्छ। भट्टीमा गएर बस्यौँ भने भट्टीको प्रभाव पर्छ। आज भट्टी गयो, भोलि भट्टी गयो, कति दिन नखाएर बस्न सक्छ, कुनै दिन त गिलास समाइहाल्छ, उपाय छैन, प्रभाव त्यसैको पर्छ। हामी जस्तो चिन्तन गर्छौँ त्यसको प्रभाव पर्छ र राम्रो प्रभाव परोस् भनेर भगवानहरूको याद गर्ने परम्परा बसेको हो, पूजा गर्ने परम्परा बस्या हो। कसैलाई खुसी पार्न पूजा गरिएकै होइन। तपाईँले पूजा गरेर भगवान खुसी हुनुहुन्छ कि हुनुहुन्न कुनै प्रमाण छैन। पूजा गर्दैमा भगवान प्रसन्न भएर खुसी भएर केही दिएको भन्ने पनि छैन, सब कल्पना मात्रै हुन्। अहिले पूजा गर्ने मान्छेलाई प्रत्यक्ष भगवान आएर केही दिएको प्रमाण छ र? भनाइ चाहिँ छ, यस्तो भयो रे भनेर। यो भनाइहरू किन रह्यो भने नि, मानिस पूजा गर्न प्रेरित होस् भनेर। केही लोभ नदेखाइ गर्दैन, अनि के गर्ने त? भगवान प्रत्यक्ष आए अनि यसलाई यति यति फाइदा दियो भनेपछि त गर्ला नि। एउटा कथा बनाइयो मात्रै। कुनै भगवानले आएर आशीर्वाद दिने होइन, तर भगवान शक्तिशाली छन्। भगवानको पूजा गर्यो, भगवानको याद गर्यो, भगवानको याद गर्यो कि भगवानको प्रभाव परि नै हाल्यो उसलाई। उसको जीवन भगवानमय हुन्छ, आफै हुन्छ। हाम्रो सोचले हुन्छ, हाम्रो विचारले हुन्छ, हाम्रो भावले हुन्छ। आफ्नो सोच विचार भावलाई कसरी परिवर्तन गर्ने? परिवर्तन गर्ने उपाय हो पूजा, परिवर्तन गर्ने उपाय हो प्रार्थना, परिवर्तन गर्ने उपाय हो मन्त्र जप। अत्यन्तै कल्याणकारी छ, हाम्रो हितमा छ पूजा, प्रार्थना, मन्त्र जप गर्नु। हामीले आफ्नो मनलाई सकारात्मक र शक्तिशाली बनाउने विधिहरूलाई छोड्दै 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 गयौँ र मानसिक समस्यामा छौँ अहिले। अहिले संसारभरि हेरौँ, सबैभन्दा बढी समस्या केहीको छ भने मनको समस्या छ। शक्तिशाली मुलुकका मानिसहरू पनि रातभरि सुत्न सक्दैनन्, नसामा डुब्नुपर्छ सुत्नको लागि। भयावह छ स्थिति। कारण एउटै हो, सकारात्मकताको, सुखको, आनन्दको छाया परेन। किन छाया परेन? याद गरेन। जसको याद गर्यो त्यसको छाया पर्थ्यो, त्यसको प्रभाव पर्थ्यो। शान्तिको प्रभाव कहीँ पर्नै सकेन। अशान्तिको प्रभाव खुब पारेको छ। जहाँ गयो अशान्ति, जतिखेर पनि मनमा अशान्तिकै कथाहरू चलिरहेको छ, अशान्त व्यक्तिहरूको विषयमा पढिरहेको छ, हेरेको छ अशान्ति। सिनेमा हेर्छौँ, सिनेमामा शान्ति देखिन्छ र? जहाँ पनि मारकाटभन्दा बाहेक केही छैन। अहिलेका जति पनि सिनेमाहरू छन् सब मारधाडले भरिएका छन्, हिंसै हिंसा छ। जहाँ गए पनि हिंसा हेर्ने, हिंसाको प्रभाव पार्ने, अनि म शान्त हुन्छु, मेरो मन शान्त शीतल होस् भनेर हुन्छ र? जस्तो देख्छौँ त्यसको प्रभाव त पर्छ। शान्ति चाहने व्यक्तिले अशान्तिलाई याद गर्नुहुन्न, अशान्ति हेर्नुहुन्न, सुन्नुहुन्न, मनभित्र याद पनि त्यसको गर्नुहुन्न। जसले शान्तिको, आनन्दको, प्रेमको, सद्भावको, सम्मानको याद गर्यो त्यो व्यक्ति शान्त भइहाल्छ आफै, त्यो शान्तितिर जान्छ। त्यसलाई राति सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट चाहिँदैन, कुनै मादक पदार्थ खानु पर्दैन, ऊ त मस्त रहन्छ। जस्तो ठाउँमा सुत्यो त्यहीँ उसलाई आनन्द, त्यहीँ निन्द्रा लाग्छ। अशान्ति हामीले आफूले बनाएको, जस्तो याद गऱ्यौँ हाम्रो जीवन त्यस्तै हुँदै गयो। शुभको याद गरौँ, शिवको याद गरौँ। शिव भने के हो? शुभ हो। जसले कल्याण मात्रै गर्छ, जसले कहिल्यै कसैको अकल्याण गर्न जानेकै छैन, त्यसको नाम हो शिव। शिवले कहिल्यै कसैको अहित गर्नै सक्दैन, असम्भव हुँदै हुँदैन। शिवको अर्थ हो नै शुभ। शुभले पनि कहीँ कसैको अहित गर्छ र? शुभ त सदा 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 शुभ मात्रै छ। याद गरौँ शुभको, याद गरौँ कल्याणकारिताको, याद गरौँ सहजताको, निर्मलताको, पवित्रताको। कहिल्यै अशान्त हुनु पर्दैन। याद गरौँ सबलताको, आँटिला व्यक्तिहरूको, हिम्मतिला व्यक्तिहरूको, सफल व्यक्तिहरूको याद गरौँ। सफलता पछि पछि आउँछ। दुर्बलताको याद गरेर के हुन्छ र? भगवानहरू पनि छन्, कतिलाई हामीले भगवान मानेका छौँ, तर हार्नेहरूलाई भगवान मान्यौँ। हार्नेहरूको याद गर्यो भने त हारिन्छ। जित्नेहरूको याद गर्नुपर्छ। जो सुकै होस्, जो कहिल्यै पनि सङ्कटमा परेन, जहिले पनि जित्यो मात्रै, हार्न जान्दै जानेन, भगवान कृष्ण जस्तो। सङ्कट अथाह छ, समस्या अथाह छ, त्यति समस्या कसैको जीवनमा आएन होला, तर कुनै पनि समस्यामा ऊ हारेन, जहिले पनि जित, जहिले पनि जित। जसको याद गर्यो हाम्रो जीवन त्यस्तै। कृष्णको याद गर्नु अत्यन्तै कल्याणकारी छ, शुभ छ। त्यही भएर भगवान कृष्ण संसारमा सर्वाधिक लोकप्रिय, सबैभन्दा बढी मन पराइने। किन मन पराएको भने उसले हार्न जानेन, त्यस कारणले। नहार्ने मान्छे सबैलाई मनपर्छ। कोही पनि यो दुनियाँमा हार्न चाहँदैन, त्यस्तै बन्न चाहन्छ। समस्यासँग भाग्ने होइन, चुनौतीसँग डराउनुहुन्न। आफूभित्रको सबलतालाई जगाउनुपर्छ र हामीभित्रको सबलता, हामीभित्रको शक्ति त्यतिखेर मात्रै जाग्न थाल्छ, उत्पन्न हुन थाल्छ जब हामी सफलताका कथाहरू पढ्छौँ। भित्रबाट हुन्छ नि जुरुक जुरुक मन, आहा म पनि गर्न सक्छु, आँट आउँछ कि आउँदैन? आँटिलो कथा पढेपछि त हिम्मत आउँछ भित्रबाट, आँट जागेर आउँछ। तर कमजोरीको कथा पढ्यो भने फेरि लालक लुलुक हुन्छ। हामी जहिले पनि कथा केमा रुचाउँछौँ? कसैले धोका दिएको, बिगारेको, असफल भएको रुन्चे कथाहरू के। त्यस्ता रुन्चे कथाहरू पढ्ने व्यक्ति आफू पनि रुन्चे नै हुन्छ, जस्तो पढ्यो त्यस्तै हुन्छ। किन धोका दिएको मात्रै कथा पढ्नु पर्यो नि? सहयोग गरेको पढे हुन्न, धोका नदिएका कथाहरू पनि कति छन् नि त, पढे हुन्छ नि। जहाँ जहाँ नराम्रो नराम्रो छ आफ्नो मनलाई त्यो नराम्रोमा लैजाने, नराम्रोको प्रभाव पार्ने, अनि भगवान् मलाई दुःख देऊ, मेरो भाग्य बिगार्देऊ भनेर हुन्छ। भाग्य कसले बनाउने हो? हाम्रो सोचले बनाउने हो। कुनै मान्छे आएर, भावी आएर लेख्ने होइन क्यारे? कहाँ लेख्ने र लेख्ने ठाउँ कहाँ छ र? कहीँ कसैले भाग्य लेख्दैन। हाम्रो भाग्य हाम्रो सोचले लेख्छ, हाम्रो विचारले लेख्छ, हाम्रो भावले लेख्छ। जस्तो भाव, जस्तो विचार, जस्तो सोच, हाम्रो जीवन त्यस्तै। किनभने पहिला सोच, सोच अनुसार कर्म, कर्म अनुसार परिणाम। नराम्रो सोचले नराम्रो कर्म, नराम्रो परिणाम। राम्रो सोच विचार आए राम्रो कर्म, राम्रो परिणाम। कस्तो सोच राख्ने? मानिस पूर्ण रूपमा स्वतन्त्र छ, 100% स्वतन्त्र। मानिसभन्दा स्वतन्त्र कोही छँदै छैन। जे चाहन्छ त्यो पाउँछ, जे खोज्यो त्यही पाउँछ। सुख खोजे सुख पाउँछ, दुःख खोजे दुःख पाउँछ। सुखको याद गरे सुखै सुख आउँछ, दुःखको याद गरे दुःखै दुःख आउँछ। बिहानदेखि बेलुकासम्म बिमारीको मात्रै याद गरे बिमारी नै आउँछ, बिहानदेखि बेलुकासम्म स्वस्थको याद गरे स्वास्थ्य आउँछ। के याद गर्ने? जस्तो याद गर्यो त्यस्तै हुन्छ जीवन। भुल्नुपर्छ बिमारीलाई, भुल्नुपर्छ असफलतालाई, भुल्नुपर्छ कमजोरीलाई। आफूभित्र जे सबलता छ त्यसलाई उठ्न दिनुपर्छ। हो, सबै कुरामा सबै सबल हुँदैन होला, सबै कुरामा सबै व्यक्ति सक्षम हुँदैन, तर केही कुराहरूमा मसँग असक्षमता होला, तर केही कुरामा त सक्षमता होला नि। आफूसँग जे बलियो छ, जेमा म सक्षम छु, त्यसमा ध्यान दिनुपर्छ, असक्षमतामा होइन। असक्षमता, दुर्बलताको याद गरेर के गर्नु? त्यसैको प्रभाव पर्छ। हामीलाई नराम्रो प्रभाव पार्नै छैन। सबलताको, सक्षमताको याद गऱ्यौँ, त्यसैको प्रभाव पर्यो, त्यही वृद्धि हुँदै जान्छ। म बार बार यही दोहोऱ्याउने गर्छु, किनभने बडो मार्मिक कुरा छ कि हाम्रो ध्यान जहाँ जान्छ हाम्रो जीवन त्यस्तै हुन्छ। त्यसकारण म भन्छु ध्यान यस्तो मल हो, जुन बिरुवामा हाल्नुहोस् त्यही बिरुवा सपार्छ। नकारात्मक कुरामा ध्यान लगाउनुहोस्, नकारात्मकता सप्रिन्छ। सकारात्मक कुरामा ध्यान लगाउनुहोस्, सकारात्मक कुरा सप्रिन्छ। देउतामा ध्यान लगाउनुहोस्, आफू पनि देउता जस्तो भइन्छ। दानवमा ध्यान लगाउनुहोस्, आफू पनि दानव जस्तो भइन्छ। मन्दिरमा ध्यान लगाउनुहोस्, भक्त जस्तो भइन्छ। भट्टीमा ध्यान लगाउनुहोस्, जस्तो त्यहाँ छन् मान्छेहरू त्यस्तै भइन्छ। के कहाँ ध्यान लगाउने, कसको याद गर्ने, कसको स्मरण गर्ने, कसको विषयमा चिन्तन गर्ने, कसका कथाहरू पढ्ने, हाम्रो आफ्नै हातमा छ। हामी आफैले गर्ने हो, अरूले होइन। कसैले जबरजस्ती याद गराउने कहाँ हो र? हामीले याद हामीले गर्ने हो, विचार हामीले गर्ने हो, हामीले सोच्ने हो। सोच हाम्रो नियन्त्रणमा छ पुरै। म भगवानको याद गर्ने हो कि अरू कसैको याद गर्ने हो, मेरो खुसी, म गर्न सक्छु क्यारे। जसको याद गरे पनि म सक्छु, जसको सङ्गत गर्ने हो मेरो खुसी, म जुन मान्छेको चाहे त्यसको सङ्गत गर्न सक्छु क्यारे। झगडा गर्ने हो कि मेल गर्ने हो त्यो पनि मेरो खुसी, म कसैसँग मिलापत्र राम्रो सद्भाव बनाउन पनि सक्छु, दुर्भावनाले विभिन्न प्रकारका समस्याहरू निम्त्याउन पनि सक्छु, झगडा गर्न पनि सक्छु, मेरो खुसी। जे चाहन्छु म गर्न सक्छु, जे म गर्छु मेरो जीवन त्यही हो। मेरो सोच, मेरो गराई, मेरो कर्मले मेरो भाग्य निर्माण गर्छ। कसैले आएर भाग्य बनाउने होइन। र एउटा कुरा अर्को पनि के बुझौँ भने नि, भगवानको पूजा गर्दा भगवानको प्रभाव पर्छ, यो सत्य हो। तर भगवानको पूजा गरेर भगवानले आशीर्वाद दिएर तथास्तु भनेर हाम्रो जीवन राम्रो हुन्छ भन्नु चाहिँ यो कोरा कल्पना मात्रै हो, के पनि हुनेवाला छैन। कसैले आशीर्वाद दिँदैन, गरे पाइन्छ नगरे पाइन्न। मनुष्य योनि कर्म योनि, काम गरे पाइन्छ नगरे पाइन्न, गर्नु आफैले पर्छ। प्रभाव के को पार्ने मात्रै भन्ने हो। भगवानको याद गऱ्यौँ, भगवानको प्रभाव पर्यो, त्यही शक्तिको प्रभाव पर्यो, हामी शक्तिशाली भयौँ, त्यति मात्रै हो। प्रभाव आफूमा पार्नको लागि भगवानको याद गर्ने हो, भगवानको पूजा गर्ने हो, ऊ जस्तै हुनको लागि पूजा गर्ने हो। जसले सधैँ जसको याद गर्छ ऊ जस्तै हुन्छ। भनिन्छ कमलकोटीले जुन किरालाई आफ्नो गुणमा राखेर बन्द गर्छ ऊ आफै कमलकोटी बन्छ। कसरी कमलकोटी बन्यो भने जुन बेलामा किरा लट्यायो, उसले टोक्यो, समात्यो, किरा लाटो हुन्छ, हिँड्न नसक्ने हुन्छ। त्यो बेलामा किराले एउटै कुरा देखेको हुन्छ, कमलकोटीको अनुहार देखेको हुन्छ, शरीर देखेको हुन्छ, त्यसैको बिम्बभित्र पर्यो। बेहोसीको बेलामा जुन भित्र गएको थियो त्यही मात्रै याद भयो र उसको आवाज सुनेको हुन्छ, त्यही आवाज मात्रै गुन्जियो, एउटै मात्रै गुन्जन भइरह्यो। अरू चिज सोच्ने, अरू देख्ने सामर्थ्य किरामा भएन। भित्र गुणमा राखेर बन्द गरिदियो, बन्द गरेपछि बाहिरको आवाज पनि आएन, बाहिरको प्रकाश पनि आएन, उसले पुरै बन्द गर्छ। अब उसले जतिखेर पनि कमलकोटीको मात्रै याद हुन्छ उसलाई। त्यो कमलकोटीको याद गर्दा गर्दै उसको शरीर नै कमलकोटीको बन्छ, ऊ उही बन्यो, कमलकोटी नै बन्यो। हाम्रो जीवन त्यस्तै हो। जुन व्यक्ति हर हमेसा भगवानको चिन्तन गर्छ, भगवानको ध्यान गर्छ, कुनै दिन त्यो आफै स्वयं भगवान बन्छ, त्यही बन्छ। जसको याद गर्यो त्यही भइन्छ। दानवको सधैँ याद गर्ने हो भने हामी दानवै भइहाल्छौँ, त्यही नै हुन्छौँ। जस्तो याद गर्यो हामी त्यही हुन्छौँ, जसको पूजा गर्यो हामी त्यही हुन्छौँ। पूजा कसो गर्ने भन्ने हो। त्यसकारण आफ्नो हित चाहने व्यक्तिले यो जगतमा जो सर्वाधिक शक्तिशाली छ त्यस्ता शक्तिशालीहरूका कथा, जसले कहिल्यै हार्न जानेन, हारेन, त्यस्ता व्यक्तिहरूको याद, उनीहरूको कथा, उनीहरूको पूजा गर्नु अत्यन्तै कल्याणकारी हुन्छ। जसले ऊ त्यस्तै हुन्छ नि, हामी पनि त त्यस्तै बन्न चाहन्छौँ। जस्तो आफू बन्न चाहिन्छ अथवा जस्तो बन्ने इच्छा छ आफूलाई, त्यस्तै प्रकारको सोच विचार, त्यस्तै कथा, त्यस्तैलाई पूजा, त्यस्तैको याद गर्नु आफ्नो जीवनलाई वैकुण्ठमय बनाउनु हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।